कोरोनामा हामी आफैले बजेट विनियोजन गरेका थियौँ, हामी यतापट्टि चाहिँ आफै बनाउँछौँ भनेको चाइनिजले होइन, हामीसँग जस्तो संरचना छ तिमीलाई हामी त्यस्तै संरचना बनाइदिन्छौँ भनेको हुनाले हामीले आफूले एलोकेसन गरेको बजेट विथड्र गऱ्यौँ। उनीहरूले त्यो यतापट्टि माथि तपाईँको चाहिँ बनाइदिने कुराहरू चलिरहेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र अन्यत्र पनि उहाँहरूले वास्तवमा नाका बनाउने कुराहरूमा केही छैन, तिमीहरूको रोड एक्सेस आओस्, पूर्वाधारहरू बनाऊ भने हामी ती पाटोहरूमा सहयोग गर्छौँ भन्ने खालको सदाशयता उहाँहरूबाट आएकै छ। तर अब हामीले आफ्नो बाटो त्यहाँ पुर्याउने, पुल पूर्वाधार पुर्याउने खालको कुराहरूमा हाम्रै पाटोमा त्यो प्रयास भइरहेको अवस्था छ। ती हुँदाखेरि अहिले पनि अब तपाईँको किमाथाङ्गामा हिजो मात्रै पनि मेरो सिडिओ साहबसँग कुरा हुँदा अझै पनि एक दिनको बाटो चाहिँ हामीले हिँड्नुपर्छ, अरू चाहिँ बाटो पुगे पनि पुर्याउन बाँकी छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। ओलाङचुगोलामा जेनजी साथीहरू नि मिलेर हाम्रो नाका खोल्नु पऱ्यो, त्यहाँ मान्छे खटाइदिनु पऱ्यो, हामी लिएर जान्छौँ भन्ने लगायतका कुराहरू यहाँ सरुवाकै क्रममा पनि आउनु भएको थियो। हामीले खटाउँ लिएर जानुभयो, तर पनि अझै पनि बाटो बन्न बाँकी छ, त्यहाँबाट पुल बन्न बाँकी छ। तर पनि केही न केही आएका सामानहरूलाई सहजीकरण गर्नु पऱ्यो, भन्सार नाका खोल्नु पऱ्यो भन्ने खालको हिसाबले उहाँहरूले जोडबल गर्नुभएको छ। तर भविष्यमा यी सम्भावना भएका ठाउँहरू छन् जसले हाम्रो चाहिँ उत्तर दक्षिणलाई जोड्ने, जस्तै विराटनगर भन्सारलाई किमाथाङ्गा टु तपाईँको इन्डिया चाइनाको बोर्डर एकदम छोटो दूरीको हुने कुराहरूलाई सम्भावनालाई पनि गरेको छ। तर अब भौगोलिक बनोटका कारणले अहिलेसम्म हामी त्यहाँ पुगिसकेको अवस्था छैन, बाटो बन्ने क्रममा छ। बनिसकेपछि नाकाहरू सहज हुनेछन्, खुल्नेछन्। यो भयो भने चाहिँ हामीलाई कस्तो हुने रहेछ भने अहिले जस्तै रसुवा बन्द हुने बित्तिकै तातो पानी पनि अवरोध आयो, तर कोरलाले त्यसलाई काम गर्यो। हिजो यस्तो दक्षिणतिर पनि तपाईँको चाहिँ वीरगन्जमा अलिकति ब्लकेड हुँदाखेरि तपाईँको भैरवाले पिकअप लियो होइन। कोभिडको बेलामा हाम्रो काँकडभिट्टामा पानी ट्याङ्कीले चाहिँ माल पठाएन, तर नजिकैको भद्रपुरबाट हाम्रा ट्याङ्करहरू जाने आउने खालका कुराहरू गरे। हामी अलिकति ल्यान्डलक कन्ट्री भएको कारणले अब अन्तर्राष्ट्रिय हिसाबले हो भने धेरैवटा नाका भन्सार नाका राख्नु त्यति राम्रो हुँदैन। एउटा सर्टेन ठाउँबाट अन्तर्राष्ट्रिय व्यापार गर, यत्रो किन चाहियो यति ठाउँमै भन्ने पनि एउटा स्कुल अफ थट छ। तर सँगसँगै हामीलाई अब अवरोध हुँदाखेरि हामी ल्यान्डलक भएको र आयातमुखी अर्थतन्त्र अब अलिकति नआउँदाखेरि हामी अलिकति थोरै समस्यामा पर्ने हुँदाखेरि यस्ता खालका अप्सनहरू चाहिँ हामीलाई चाहिने नै रहेछ। त्यो हुँदाखेरि अहिले उत्तरीतर्फका पनि 9वटा मूल भन्सार भनेर भनेका छौँ हामीले। अब त्यसमा 3वटा अहिले सञ्चालनमा आएका छन्, अरू तपाईँको चाहिँ अब आगामी दिनहरूमा भविष्यमा सञ्चालन हुने क्रममा छौँ, हामी त्यसमा लागिरहेका छौँ। आशा गरौँ अब जति समय लाग्ला तर पनि हामी त्यसलाई खोल्ने प्रयासमा छौँ, प्रयत्नमा छौँ। द्विपक्षीय रूपमा पनि यी कुराहरू एग्रिड भइसकेको अवस्थाहरू छन्। भोलिका दिनमा क्रमशः सुधार हुँदै आउने अपेक्षा राख्न सकिन्छ।